नमस्ते, गुड मर्निङ सम्पूर्णलाई। स्वागत छ पनि सुमिता युट्युब च्यानलमा। अहिले चाहिँ बिहानको 7 बजिसकेको छ। म र केटा चाहिँ
7 बजेको छैन, बज्न आएको, 6:45 भयो।
यहाँ कहाँ जाँदैछौँ भन्दा चाहिँ हामीहरू यहाँ परनिर त्यो पार्कमा चाहिँ एक्सर्साइजहरू गर्ने छ नि, त्यहाँ गएर आउँछौँ।
अँ, ए पार्कमा
म के भन्नु त्यहाँको काम। अनि त्यसपछि चाहिँ आउँछौँ अनि खानाहरू खाएर फेरि हस्पिटल मेरो रिपोर्ट आउनु बाँकी छ अस्तिको, त्यो ल्याउनु जान्छौँ। हेर्दै गर्नु होला सबैजनाले भिडियो।
रिपोर्ट ल्याउनुपर्छ, रिपोर्ट।
कान पनि के भयो, बुझ्यो कि क्या हो?
भान्जा चाहिँ फुटबल खेल्दै खेल्दै आउने हुनुहुन्छ ऊ त्यो। ल आहा, कहाँ पुगेर बाबासित बिहान बिहानै सुत्नै हुन्न, उठिहाल्नुहुन्छ। ल
ल ल ल, हेर हेर हेर।
सटर तानिदिने अरे।
केटा सर चाहिँ यहाँनिर व्यापार गर्नुहुने अरे आजदेखि भनेर नभन।
म पसल खोलेको है दर्शकबिनहरू, आउनु है किन्नु। ल कहाँ हिँड्नुमा भान्जा फेरि साइकल लगेर फेरि? हजुर के गर्नु ब्याडमिन्टनमा? साइकल अनि आफै झार्नुहुन्छ? सक्दैन? गुड मर्निङ हजुर, गुड मर्निङ। खै छोड, म झारिदिन्छु भान्जा। म यहाँ बस्छु ल है।
सक्दैन भन्नुहुन्छ ल,
अनि के गर्नु भयो त्यो चाहिँ? खेल्दै कसले सिकायो त्यसो गर्नु?
फेरि लानु हुँदैछ फोहोर लगेको।
कसले सिकायो त्यसो गर्नु भान्जा? ए पुरा त्यो घर्र गर्छ कि त्यही भएर के।
हामी चाहिँ अब जाँदैछौँ दौडिँदै यसरी। पेटलाई बोसो लागेर मान्छेलाई मेरी भिड्न जानु पर्ला है। केला आउनु हुँदैछ।
त्यसरी यसो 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 जगिङ गर्नुपर्छ त्यसरी।
जानु खोलेको छ छैन?
आउनु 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 है,
छेउबाट आउनु। ए आउनु न एकचोटि, म खिच्नु त म एक्सर्साइज गर्छु के त सर। म चाहिँ अब यहाँ एक्सर्साइज गर्छु कि दर्शकवृन्दहरू।
स्ट्यान्ड आउनु पर्छ नि त, स्ट्यान्ड।
बिर्सेछु, यस्तो गर्छु होइन। हुइ हुइ कि सजिलो भयो।
सजिलो भयो हुन्छ।
यस्तो हान्छु पुरै।
स्वामी तले पुरै। ए चिप्लेटी त होइन त भान्जा, यो त स्कुलको जस्तो लाग्यो कि क्या हो? यो त एक्सर्साइज गर्ने हो नि। भान्जा यहाँ गर्दैछ है। ए तारा समिताले यहाँ पुरै हुइ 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 गर्दैछ। भान्जा यहाँ पुरै पुरै एक्सर्साइज गर्दा हुन्छ भान्जा पनि टक्रा हुनुहुन्छ हाम्रो भान्जा। म चाहिँ रनिङ गर्नु पऱ्यो एकछिन। म जगिङ गर्छु है, म चाहिँ यहाँ जगिङ गर्छु कि 2 3 5 6 राउन्ड। अनि यस्तो गरेर जगिङ गर्छु क्या म चाहिँ। यहाँ जगिङ बिहान बिहान यसो गर्नु नि त फेरि फ्रेस हुन्छ क्या, ठ्याक्क लाएर फ्रेस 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 भन्छ क्या। यसो गरेर गऱ्यो भने चाहिँ। अघि जस्तो गरौँ नि, एउटा एउटा गरौँ नि। भान्जाले म चाहिँ धेरै रनिङ गरेँ। यहाँ भान्जा गर्दै हुनुहुन्छ एक्सर्साइज। समिता यता मलाई थाकेँ। पहिला जस्तो रनिङ गर्नै सकिँदैन रहेछ, एकैछिन थाकिन्छ। बिस्तारै बिस्तारै धेरै दिन गऱ्यो भने मात्रै हो। मुटुै झन् झन् फुट्ला फुट्ला जस्तो हुँदैछ यार दौडेर। यो हामी चाहिँ 15-20 मिनट जति आधी घन्टा पो गरियो है,
गएर फेरि मलाई पेट घटाउनु पर्ने त।
आधी घन्टा जति गऱ्यो उफ्रियो, फर्किँदैछौँ। बेनेली गयो 300। ल
दर्शकबिनहरू, म चाहिँ एक्सर्साइज गरेँ, टिकटकहरू पनि बनाएँ अझै फुर्ती बनाउनुको लागि। अनि त्यसपछि म चाहिँ हाम्रो एकजना दिदीको नाम के पो भन्नु, दिदीको नाम के हो?
प्रतिमा राज के के पो पाउने रहेछ।
प्रतिमा दिदीले चाहिँ हामीलाई कहाँ कुन देशबाट?
ए फोटो पठाउने
युकेबाट।
यो होइन नेपालमै, युकेबाट यहाँ भाइहरूले पठाएको रहेछ।
अनि यहाँनिर हामीलाई चाहिँ ल्याइदिनु पठाइदिनु भएको छ। यो चाहिँ मेरो ब्याग हो। अब मैले हेरिसकेको तपाईँहरूलाई देखाउनको लागि म चाहिँ हतार हतार खालि हेर्नु मन लाग्छ नि त। अनि यो ब्याग ल्याइदिनु भएको छ। यस्तो ब्याग चाहिँ म यो यस्तो टाइपको ब्यागहरू चाहिँ प्रायः म अलिक जान्दिनँ बोक्नु, तर म बोक्छु।
यो कस्तो हो भने प्रतिमा दिदी हुनुहुँदो रहेछ हाम्रो भ्युवर्स युकेमा होइन।
यहाँ आउनु न, यहाँ आउनु न, यहाँ आउनु न।
उहाँले चाहिँ अनि यहाँ नेपालमा उहाँहरूको भाइहरू हुनुहुँदो रहेछ, किन्नु लगाएर दिनुभएको गिफ्ट दिनु है भनेर। अनि समिताले चाहिँ ब्याग रहेछ, उसले बोक्नै अल्छी गर्छ यो त, तर उसले सानो सानो मात्रै बोक्छ नि त।
मलाई ब्याग ल्याइदिनु भएको छ, पठाइदिनु भएको छ। Thank you दिदी, धन्यवाद छ तपाईँलाई मायाले पठाइदिनु भएको गिफ्ट, माया गरेर पठाइदिनु भएको गिफ्ट। अनि यो चाहिँ ठुलो दिमालाई है, यो लुङ्गी यस्तो
यो चाहिँ ठुलो दिमागको लागि अरे
टाइपको लुङ्गी दुईवटा छ ठुलो दिमालाई, दुईवटा छ। अनि यसपछि यो भित्र लाउने हाइनेक
हाइनेक हाइनेक अनि एउटा टी सर्ट,
पठाइदिनु भएको छ। Thank you so much दिदी।
लुङ्गी हाइनेक दुईवटा रहेछ लुङ्गी त यार, एउटा टी सर्ट।
अनि त्यसपछि यो टी सर्ट छ,
हामीले नि यस्तो किनिदिएको थियौँ है तिमीलाई, कहाँ पुऱ्याउनु भयो साँच्ची त्यो फाटो कि कता?
छ नि कहाँ फाट्छ। Thank you so much दिदी, माया गरेर पठाइदिनु भएकोमा हामीहरूलाई। यहाँ राख्नु कहाँ हो, यहाँ राख्नु। अनि त्यसपछि यो साया हाङ र नाम्नाहरूलाई चाहिँ उनीहरूले गाडी यस्तो
गाडी खेलाउन सायाङ नामलाई गाडी।
यस्तो टाइप यो लगेर दियो भने उनीहरूलाई त्यही बच्चा त खेलाउनु मजा है, उनीहरूले रमाउँछ। यस्तो टाइपको छ।
तेरे घर आया मैं आया तुझको भिडियो भएन भएन साँच्ची यार।
Thank you so much दिदी। अनि त्यसपछि चाहिँ हामीहरू अब खाना खान्छौँ, त्यसपछि हस्पिटल जान्छौँ मेरो रिपोर्ट ल्याउन।
खोइ त।
दर्शकबिनहरू, हामीहरू चाहिँ खानाहरू खाइसक्यौँ अनि रेडी भइसक्यौँ। केरो सरभित्र हुनुहुन्छ, म चाहिँ तल झर्दै गर्नु पऱ्यो। तल झरेको के गर्नु रहेछ आम्मो?
ल हामी चाहिँ अब लाग्यौँ, ल हामी चाहिँ लाग्यौँ अब। ला नको बुढापा रहेछ, अब बाइक त होला है त्यहीँ घर भेटी म घर भेटी हो नि त म।
यो
हस्पिटलतिर जाँदै गरेको। अब चाहिँ हामी एकछिन रिपोर्ट देखाएर रिपोर्ट मात्रै अनि आउँछौँ हामी। रिपोर्ट देखाएर रिपोर्ट निकालेर
जाडो होइन।
लाग्यो हस्पिटल।
मेरो रिपोर्ट कस्तो आउँछ? जाडो पो हुँदैछ मलाई त।
हामी हस्पिटल आइपुग्यौँ दर्शकबिनहरू, छ्याट्ट पारामाइस हस्पिटल।
समितालाई पछ्याएको पछ्याएकै म चाहिँ पछि पछि हिँडेको हिँडेँ म चाहिँ। कार्डियोलोजी डिपार्टमेन्ट। ए त मुटुको चित्र पो रहेछ त। ए ऊ त्यो हातमा मुटु पो रहेछ। कार्डियोलोजी भनेर, कार्डियोलोजीको मुटुको डिपार्टमेन्ट भएर कार्डियोलोजी भनेर क्या यहाँ, त्यही भएर मुटुको चित्र लेखेको। हाम्रो चाहिँ नि रिपोर्ट आधी आएको छ, आधी आएको छैन रहेछ। अनि अब फेरि 11 परेको
पहिला म दिनुपर्छ, कहाँ दिनुपर्छ?
पर दिने, अगाडि दिने।
काउन्टरमा?
हामी चाहिँ अब अहिले जाँदै दिँदै गर्ने नि फेरि रिपोर्ट देखाउने भनेर, रिपोर्टको लागि भनेर क्या।
के भन्नु?
त्यो अर्को एकछिनमा आउँछ होला। अहिले अस्ति जति नै छ। हामी चाहिँ अब पर्खिँदैछौँ डक्टर साहबलाई, अब एकछिनपछि आउनुहुन्छ होला। एउटा कल्चरलको रिपोर्ट आउनै बाँकी छ। यस्तै आधी घन्टा एक घन्टा पछि रिपोर्ट आउँछ। अब त्योभन्दा धेरै बस्नुपर्छ, डक्टर त कतिखेर आउँछ, 12-1 नै बज्छ होला।
ए सुनेर थोकेकोमा धारामा
हिजो होइन त।
केटा चाहिँ बसिरहनु। म चाहिँ पहिले पहिलेको भिडियो हेर्दै बसिरहेको छु, 2-4 वर्ष अगाडिको। यहाँ न भगवान् छ। के रहेछ? औ के रहेछ? दर्शकबिनहरू, हामीहरू चाहिँ माथि रुममा पुगेर आउँछौँ। केदार सरको सामान आयो अरे यहाँनिर।
हार्ड ड्राइभ आयो बल्ल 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 हार्ड ड्राइभ आयो। दर्शक अब भिलेज मारु नेपालमा भिडियो आउँछ, दुई तिनवटा कतिवटा छ, अब छिटो छिटो आउँछ। भिलेज मारु नेपालमा कस्तो खिचेछ भाइले थाहा छैन, कपी गराउनु पऱ्यो। अनि अलिक टाइम लाग्छ अरे फेरि रिपोर्ट देखाउनुलाई, डक्टर आउनु त भर्खर आउनु भएको छ। सो हामी पुगेर आउँछौँ।
रिपोर्ट अलिक टाइम लाग्छ अरे रिपोर्ट।
रिपोर्ट भन्दा नि चेक गर्नु चाहिँ, चेक गर्नु के चेक गर्नु। निस्क्यौँ हामी बाहिर, अब हस्पिटलभन्दा बाहिर रुम पुगेर आउनु पऱ्यो एकैछिन। हामी चाहिँ रुम आइपुग्यौँ।
नरिवल पानी किनेको पिसाब चर पिसाब आएर झन्डै मरे।
नरिवल पानी खाने रे समिताले।
तारा बहिनी त माथि होला।
खाना खाँदै होला कि? ए रहेछ तारा, भात खाँदैछौ?
खाना खाँदैछ?
पाक्यो भात? राष्ट्रिय प्रजातन्त्र होइन नि, रिपोर्ट ए देखा पाला छैन निस्किन आएको नि।
आएकै छैन रिपोर्ट। ए रिपोर्ट आइसक्यो। कति छिटो आइपुग्दो रहेछ मान्छेहरू त।
ल हार्ड ड्राइभ आइपुग्यो। ए मेरो हार्ड ड्राइभ आयो, भरे भरे भिडियो हाल्नुपर्छ भिलेजलाई यार।
अब म चाहिँ नरिवल पानी पिउँछु अनि त्यसपछि फेरि जान्छु हस्पिटल। हजुर खानु
समिताले चाहिँ यहाँ नरिवलको रस खाइसकेर पनि चोक्टा पनि कोतारी कोतारी खाँदैछ।
ऊ सब छिप्पेको।
अनि यहाँ चाहिँ मैले भाइलाई हार्ड डिस्क फोहोरै लिएको रहेछ पठाइदिएँ, तर भाइले चाहिँ केबल पनि हार्ड ड्राइभ पठाइदिएछ कि अब के गर्ने, कपी गर्ने नै भएन। मेमोरी कार्ड पनि झिकेर पठाइछ। मेमोरी कार्ड चाहिँ यहाँ कपी गरेर मेमोरी कार्ड चाहिँ त्यो क्यामेरामा होस्, अरू खिच्दै गर्नु भनेको, अब क्यामेराको मेमोरी कार्डै निकालेर पठाइदिएछ। के गर्नु अब, दिमाग खराब। त्यो अर्को क्यामेरामा होला, त्यही झिकेर अब लाउनु भन्नु पऱ्यो। अर्को पनि छ छुनु चाहिँ अर्को क्यामेरामा छ, ठुलो क्यामेरामा। अब यसको केबल मात्रै पाउँछ पाउँदैन किन्नु भयो।
दिमाग खराब है भने भाइले त गर्नु गरिहालेछ नि यार। जाउँ है।
अब फर्स्ट फर्स्टमा नजानु भएको नि त, जानुहुन्न नि त म।
नरिवल खाएको खाएकै चाहिँ चिक्दै। हामी चाहिँ फेरि औषधि एड गरेर गयौँ, 2-3 महिनालाई भनेको थियो, 2 महिनालाई मात्रै लग्दैछौँ, पछि चाहिँ आउँछौँ नि त। समी त फेरि धेरै नखाने भन्यो, यो पनि झनै नलाने भनेको, फेरि लगिराखौँ न त भनेर मात्रै हो।
म त औषधिले रिङ्गाटा लाग्छ अब।
रिपोर्टहरू राम्रै छ अरे, ठिकै छ अरे, त्यस्तो नराम्रो छैन अरे भन्ने खालको कुरा भयो है। त्यही अब हेर्दै गर्नु होला।
दर्शकबिनहरू, हामीहरू चाहिँ आएर पनि म चाहिँ लुगाहरू धोइसकेर मात्रै सुकाइसकेँ। अनि केटा सर चाहिँ काम गर्दै हुनुहुन्छ। मेरो रिपोर्ट चाहिँ ठिकै छ अरे, औषधि फेरि थपेर पठाइदिनु भएको छ। अनि त्यसपछि 3 महिनापछि फेरि आउनुपर्ने छ। दर्शकबिनहरू, केटा सर चाहिँ काम गरिरहनु भएको छ। बल्ल बल्ल भिलेज इन्भाइरोमेन्टको भिडियो फुटेजहरू चाहिँ पठाएर बल्ल बल्ल आइपुगेको छ। अनि भिडियोहरू त एडिट गर्दै हुनुहुन्छ। म तपाईँहरूलाई देखाउँछु मेरो काम के भएर को भइरहेछ, सुनिरहेको छैन। यहाँनिरै काम गर्नुहुँदैछ।
म यहाँ थम्बनेल बनाउँदैछु, भिडियो अपलोड गर्दैछु। बल्ल बल्ल भिलेजको भिडियो आएको दर्शकबिनहरू है। अनि यहाँ चाहिँ भिडियो अलिक ढिलो अपलोड हुन्छ होला होइन। दिमाले पकाउँदै रहेछ,
खै
सानो दिमाले गर्दा पालै पालो त दिदी कान्छीले पकाएछ खाना। अनि भात धुने भाँडा पनि छ, सबिनाले कहाँ पुरा एकअर्कालाई दोष लाउँदै बसिरहेको छ।
एउटा मैले चाहिँ सरसफाइहरू यता जुठाबाट अघि धोएको थिएन, तर पनि खाना खानु भएको थिएन। मैले सबै धोइसकेँ अनि सफा गरेर मेरो सुरुवाल चाहिँ भिजेको यहीँ राखेको छु लुगाहरू धुँदाखेरि।
कहाँ
अनि भ्लग चाहिँ अब छोटो छोटो नै भयो होला।
भरे बेलुका जोइन गर न,
ल हेर्दै गर्नु होला हाम्रो भिडियोहरू।
लामै हुन्छ नि भिडियो।
दर्शक केटा चाहिँ बाहिर उसको काममा, उहाँको काममा जानुभयो। अनि म चाहिँ यहाँ बसिरहेको छु। औषधि चाहिँ कति धेरै छ यहाँनिर, आमामा यति धेरै औषधि, कम त औषधि छैन यहाँ पनि। औषधि खाएर मरिन भयो जिन्दगीमा। औषधिले गर्दा पोतो नआएको जस्तो लाग्यो मलाई त। केदार सर चाहिँ आउनुभयो। अनि अहिले कति बज्यो साढे म 6 पो बजिसकेको छु। म चाहिँ यहाँ चिया बनाउन आँटेको छु। केदार सर डुनट ल्याउनु जानुभएको छ तलबाट। भोक लाग्यो, भोक लाग्यो। यहाँनिर म चाहिँ बनाउनु पऱ्यो चिया। म चाहिँ चियाहरू बनाइसकेँ नि, आधी डुनट पनि खाइसकेँ, बिर्सी पो गएछु भ्लग गर्दा। भोक लागिरहेको छ क्या आज बेसी। मैले आएको मैले केही पनि खाएको छुइनँ।
इस मेरो
उयो बाहेक त्यो के छ त्यो, के छ त्यो अरे, ऊ के पो नरिवलको रस बाहेक सबै गइहाल्यो पिसाब फेर्दा फेर्दा। अहिलेसम्म केटा सर लिएर तिनवटा,
मैले 3टा खाइसकेँ भोक। मैले लिनु गएको अनि लिएर आएर खाँदैछु भाइ चियासँग।
मैले त आधी भर्खर खाइरहेको छु। चिया पनि बनाएको मैले, ब्ल्याक टी मात्रै मनपर्छ मलाई, दुधको मन पर्दैन।
घरमा आज कोही पनि छैन फेरि, हिजो अफिस भएको छैन, भान्जा जू लगेको रहेछ स्कुलबाट, तारा लिनु गएको छ, लिनु जानु अभिभावकै लिनु जानुपर्ने अरे र सानो भान्जा कता गयो?
खोइ कता जानुभयो सानो भन्छ। अब म खान्छु, भोक लागेर आफूलाई।
मलाई पनि त भोक लागेर त खाएको।
खाना खाने बेला 6 बज्यो।
मैले तिमीलाई त अघि नै तिमीले खाँदै गर भनेको त, अनि के खाने?
मलाई यस्तो मात्रै मनपर्छ, अरू त के पो खानु र।
टुई टुई हिँड्दै जानु, त्यहाँ एक्सर्साइज पनि हुन्थ्यो।
आमामा कहाँ माछा ल्याउनु जाऊँ भनेको।
आँखा चाहिँ गर्नु है मेरो ए फेरि सामान
हामीहरू चाहिँ केटा सरको आँखा चेक गर्नु जाँदैछौँ। अनि लगनखेल माछा ल्याउनु जाँदैछौँ। मेरो कान नै बुझिरहेछ मेरो कान।
भनिँदैन होला हौ, नजाउँ है आज, डाइरेक्ट माछा लिनु जाउँ है, रात पऱ्यो ल।
ल ल ल
त्यो काट्नु अप्ठ्यारो हुन्छ क्या, बोलिरहेको हुन्छ हल्लिरहेको हुन्छ भिडियो। हामी चाहिँ फिस हन्टिङमा जाँदैछौँ गाइज, बब्बाल गर्नुपर्छ बब्बाल राति।
जाम हौ, गर्नु नै जाम हौ, चेक गर्नै जाम हौ, चेक गर्नै जाऊँ न।
हामी चाहिँ अहिले चस्मा पसलमा छौँ। चस्मा चाहिँ किन भन्दाखेरि आँखा चेकअप गरेको, आँखा खत्तम भइसकेको रहेछ लास्टै, तर पावर चाहिँ ठिक ठिकै छ, त्यस्तो धेरै त होइन, माइनस थोरै थोरै मात्रै कमजोर, तर खत्तम भएको रहेछ नि त कम्प्युटरले त, समिताको पनि मोबाइलले। अनि अहिले चेकअप गरेको माथि, अनि चेकअप गरेको चाहिँ खिच्नु मिलेन, राम्रो खिचिनँ, म चस्मा छान्दैछु नि।
चस्मा नलाई नहुने भयो, औषधिहरू हाल्नुपर्ने भयो।
कस्तो भयो यो चाहिँ?
टाउको दुख्ने समस्या चाहिँ त्यो पो रहेछ। त्यही ठिक छ त। ए अघि खोइ, अघिको त्यो पनि ठिक छ, हो त्यो पनि ठिक छ, राम्रै छ।
यहाँ
यसमा सेम कालो उयो खोलेर निकालौँ त, त्यो बिचमा थिचौँ।
ठिक त।
कालो उयो फर्को
यो
यता छेउको त्यो निकालौँ।
ए हो त्यो रहेछ बिस्तारो।
त्यो र यो सेम हो होइन?
यो बलियो त, तर यो बलियो हुँदो रहेछ लाग्यो मलाई।
हो, त्यो चाहिँ मलाई राम्रो लाग्यो।
यो लगाउँ त, यही यो ल हो, बलियो पनि हुन्छ, बलियो पनि हुन्छ, बलियो
अनि लिक्विड
तर सानो जस्तो लाग्यो कि अलिक।
हुन्छ, ठिक छ। त्यो आँखा छोपिहाल्छ कि भयो त नि, खै लगाउ त।
20-25 वर्षमा पुरेसका लाग्छ मलाई।
के भयो, 10 चोटि लगाइसक्यो त, ठिक छ त नि।
भयो।
हो त्यसमा लगाऊ है।
यो 120 हो, योभन्दा सानो आउँछ।
दर्शकबिनहरू, केटासभन्दा बढी चाहिँ मेरो पो खतरा नदेखेर अक्षर नि लास्टमा।
यो 400।
मेरो पो खतम भने उसले पो झन् देखेन अक्षरै। सेकेन्ड लास्टको स्टेपदेखि नै झन् झनै नदेखेँ कि उसले त, लास्टको त झन् देख्नै नदेखेको मैले भन्दा पनि।
कि चाहियो?
कमजोरी रहेछ म, सबै शरीर नै कमजोरी भइसक्यो। अब के गर्नु? यसले कस्तो दिइरहेको छ कमेन्ट गर्नु होला। कस्तो दिँदाखेरि
यस्तो यस्तो खालको हुँदा चाहिँ हेर्नु पऱ्यो।
500 हो।
यसो सही भयो।
यस्तो कस्तो दिइरहेको छ?
480।
नानु, चस्मा लिइदिँदै गर्नु, अलिक टाइम लाग्छ कि म घरमा आउँछु नि।
ल मेरो चाहिँ यो चस्मा फाइनल भयो है।
हजुर हजुर,
यो
यता हेर्नु त, यता देखाउनु।
फ्रेम चाहिँ
छ छ।
कुनले सुहाउँछ मलाई?
ल
हो त्यसले सुहाउँछ हौ।
यसले दर्शकबिनहरू, यसले सुहाउँछ कि म तपाईँलाई देखाउँछु ल। यसले सुहाउँछ कि
देखाएर के गर्नु, यो भिडियो अपलोड भइन्जेलसम्म यो चस्मै बनिसकेको हुन्छ।
यसले सुहाउँछ कि
अघिकोले सुहायो, अघिकोले यसले नै सुहायो, ऊ त्यसले सुहायो,
यसले सुहायो?
यसले नै सुहाउँदो रहेछ, यसले नै राम्रो देख्यो। हो हो साँच्ची यसले चाहिँ राम्रो देख्यो।
के रहेछ?
ए हेर त ऊ हो नि होइन, दुईजनाले लाउँदा एउटाको कति रुपियाँ पऱ्यो यसको?
225, जम्मा 21,500।
ए 10 ml हुँदो रहेछ।
चस्मा। हामी चाहिँ यहाँ रुममा आइसक्यौँ, मैले खाना खानु सुरु। लौ खै मलाई चाहिँ मासु कता गयो आज?
ऊ ल हेर त यहाँ
मासु छैन, मासु
मेरो त छ त मासु नि अन्डा।
भनेर चाहिँ नभन्नु है। आज हामीले मासु नखाएको, अहिले ढिलो भयो नि त मासु ल्याउनै।
आँखा चकाउनु जाँदा जचाउनु जाँदा ढिलो भयो आँखा।
उसलाई होलीको टिका ल्याइदिएन रे,
लास्टमा
ए
भात खाँदैन रे।
ला
ल
खास गरी केदारको जाँच गर्नु गएको त मेरो पो लास्टमा त मधुरो देखाइदिएर खत्तम भयो।
त्यो उसलाई अब हजुर
जाने बेला भइसक्यो र।
धोती बिन्दु लागेछ मलाई चाहिँ। I mean कम्ती कमेडी भयो नि त, उल्टो हो नि त नि। धोती बिन्दु
पढ्नै नसकेर केटी झन् मभन्दा पनि नदेखेर।
होइन, वाइहरू पनि कस्तो नचिनेको हौ मैले त।
उहाँ पुगेपछि चाहिँ दिले भनेर म्यासेज आयो।
एकचोटि फोन गरेर।
फेरि फोन गर्नु भनेर।
ल हामी चाहिँ खानाहरू खाइसक्यौँ दर्शकबिनहरू है। यता समेत चाहिँ खाना पनि त्यो धुँदैछ, भाँडा खाएको भाँडाहरू धोइसक्यो, धोइ पो सकेछ।
हामीले चाहिँ त्यो जाँचेकोहरू चाहिँ खिच्नु मिल्दैन र नखिचेको भित्र।
चेकअप गरेको चाहिँ डक्टरलाई सोधेको समेत खिच्नु मिल्छ भनेर, नखिच्नु नखिच्नु भन्नुभयो, नखिच्नु भन्दा भन्दा खिच्नु मिल्दैन,
म त म्याम पो भने,
डक्टर साहब भन्नु पर्दैन,
डक्टर साहब भन्दैन, खालि म चाहिँ टिचर जस्तो लागेर कि म्याम पो भनी पठाएछु। म्याम खिच्नु
तर म्याम त म्यामै हो नि। त्यही हो दर्शकबिन, अब आजको भिडियो यति नै त होला नि होइन। एकछिन अब समिता बोल्छ, उ गर्दैछ। अनि यता चाहिँ अब भान्जाहरू हुनुहुन्छ यता पुरै।
यहीँनिर मान्छु म।
ए सबै कुङ्रिङ, स्लिपिङ इन the कुङ्रिङ भइसकेछ नि त नि भान्जादेखि।
हेलो, ए म त पुगेर नि ढल्किसकेँ।
ज्वाइँ यता हाम्रो ठुलो भान्जा, यहाँ सानो भान्जा।
ह्याप्पी होली।
सानो भान्जाले चाहिँ होलीको टी सर्ट छैन भनेर भातै खानु भएन।
आउने बित्तिकै सुशान्तले मोबाइल, श्रीकान्तले मोबाइल लियो अनि फोनै
तारा यता लुगा खोजे खोजेकै यता गेम हेरिरहेछ।
छनु चाहिँ थियो, आगुन पनि हुन्छ भनेर।
अब आमा चाहिँ आमाको यहाँ कर्तव्य निभाउनु कम गाह्रो छ। बच्चाहरूले जे भन्यो त्यो निकाल्नु, नभेटेर हैरान छ यहाँ तारालाई, लुगा नभेटेर हैरान छोराको।
तारा त्यहाँ श्रीकान्तले भन्यो भने टी सर्ट खोज्दैछ नभेटेर।
त्यस्तो छ दर्शकबिनहरू है त।
के धुनुपर्छ र पनि दाल कति त दाल चाहिँ यति
अहिले नै बिदा माग्नु होस्, त्यो भोलि
अहिले धोइहालौँ कि भनेर नि।
लु बिदा माग त्यसो।
दर्शकबिनहरू, हामी चाहिँ खाना खाएर जुठाहरू धोएर अनि भुँडी यत्रो टाइट भइसक्यो। भुँडी चाहिँ नदेखाउनु न। अनि अब अघि नै भनिसक्नु भयो केदार सरले, अघि नै तपाईँलाई देखाइसक्यौँ। अघि नै हाम्रो अब हस्पिटल फेरि 3 महिनापछि आउनुपर्ने, अनि आँखाको चाहिँ फेरि 6 महिनापछि। अनि भन्दै अब चाहिँ हामीहरू घर जान्छौँ होला है। अब चाहिँ हाम्रो काम सकिँदै जानेछ भन्दै आजले चाहिँ बिदा माग्न चाहन्छौँ र फेरि पनि नयाँ भ्लग ल्याउँछौँ अब गाउँको भन्दै अहिले चाहिँ गुड नाइट एभ्रिवान, नमस्ते।